हेर आऊ, के भयो ल आऊ बनाइदिँदैछु। हिँड ल, उता ढोक्न हिँड न, मन्दिर ढोक्न, मन्दिर ढोक्न हिँड।
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई अनुरोध गरेँ, यहाँहरूको वृद्ध अशक्त अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ जसलाई लाइन बस्न निकै गाह्रो छ भने यहाँहरूलाई पूर्वी ढोकाबाट हाम्रा स्वयंसेवकहरूले मन्दिर दर्शन गर्ने व्यवस्था मिलाएको छ। यहाँहरू मन्दिरको पूर्वी ढोकामा जान सक्नुहुन्छ। जसलाई लाइन बस्न निकै गाह्रो छ, अशक्त हुनुहुन्छ, वृद्ध वृद्ध हुनुहुन्छ, अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने यहाँहरू मन्दिरको पूर्वी ढोकामा गएर दर्शन गर्न सक्नुहुनेछ। र अरू अन्य भक्तजनहरूलाई लाइनमा बस्ने अनुरोध गर्दछु।
मन्दिरमा आएको हाम्रो छोरी
हामी यहाँहरूलाई छिटोभन्दा छिटो सहज ढङ्गले मन्दिर दर्शन गर्ने व्यवस्था मिलाउन प्रयास गरिरहेका छौँ।
मैती मन्दिरमा हो। मैती मन्दिर किन आएको भनेर पूजा गर्न हो।
आज नवमीको दिन भिडभाड निकै छ र यहाँहरूले यो भिडभाडको बेलामा कृपया आफ्नो सरसामान, बहुमूल्य सरसामानलाई चाहिँ सुरक्षित राखेर हिँड्नुहोला। एकदम त्यसमा ध्यान पुऱ्याउनु होला। भिडभाडमा सामान हराउन सक्छ, चोरी हुन सक्छ। त्यसकारण यो आफ्नो बहुमूल्य सामानलाई चाहिँ एकदम ध्यानपूर्वक सुरक्षित राखेर हिँड्नु हुनु चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
आज सप्तमीको चाहिँ के अरे यो नवरात्रको चाहिँ नौ दिन अष्टमी नवमी, आज अन्तिम पूजा आज गर्ने ठाउँ हो काठमाडौँको यो के अरे मैती देवी स्थित
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कसैलाई शौचालय जानु छ भने मन्दिरको पूर्वी ढोकाको बाहिरपट्टि शौचालय रहेको छ।
पूजा आज भइरहेको छ। चाहिँ
त्यसै गरी पानी चाहिएको छ हात धुनलाई, पूजा गर्नलाई भने पिपल बोटको पछाडि पट्टि धाराको व्यवस्था छ।
आज आठौँ दिन नवमी
त्यस्तै यहाँहरूले जुत्ता चप्पल खोल्नको लागि यो माइकिङ गेटको छेउमा पश्चिम गेटको कुनापट्टि जुत्ता चप्पल खोल्ने व्यवस्था छ। यहाँहरू जुत्ता चप्पल यहाँ राखेर लाइनमा जान सक्नुहुनेछ भने हामीलाई आज विशेष नवमीमा चाहिँ निःशुल्क महाप्रसादको व्यवस्था भइरहेको छ। यहाँहरू चाहिँ यो दक्षिण पश्चिमको बाहिर निस्किने ढोकाको छेउमा गएर महाप्रसाद लिन सक्नुहुनेछ र यहाँहरूलाई हामी अनुरोध गर्दछौँ। र प्रसाद लिइसकेपछि फोहोरहरू चाहिँ यहाँहरूले डस्टबिनमा राखिदिनु होला। त्यस्तै गरी पार्किङको लागि मन्दिरको दक्षिणपट्टिको भागमा पार्किङको व्यवस्था छ। जथाभावी बाटोमा चाहिँ पार्क नगरिदिनु होला। आफ्नो सवारी साधन लगेर चाहिँ यहाँहरूले पार्किङमा राखेर मात्रै मन्दिरभित्र आउनु हुन चाहिँ हामी यहाँहरूसँग विनम्र अनुरोध गर्दछौँ।
औ हाम्रो छोरी पनि आज मैती देवी मन्दिरमा पूजा गर्न आउनु भएको अरे। अनि पूजा गर्नुहुन्छ अनि यहाँ यसरी बोल्नुहुन्छ, मन्दिर घुम्नुभयो होइन।
त्यस्तै यहाँहरूको वृद्ध वृद्ध अशक्त अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने यहाँहरू मन्दिरको पूर्वी ढोकाबाट दर्शन गर्न सक्नुहुनेछ।
अब मन्दिर चक्लेट हुन्छ त? मन्दिरमा चक्लेटै हुँदैन,
यहाँहरूले लाइन बसिराख्नु पर्दैन। धन्यवाद।
मन्दिरमा चक्लेट चाहिँ हुँदैन। आइसक्रिम मन्दिरमा हुन्छ त? आइसक्रिम हुँदै हुँदैन मन्दिरमा त। कहाँ देखाएको छौ?
भक्तहरूका हृदय निवासिनी शक्ति स्वरूपिणी मा।